कृष्ण विद्युतीय क्षेत्रमा काम गर्थे। 21 वर्षका कृष्णले आफ्नो जीवन चलाउनका लागि यो क्षेत्रलाई रोजेका थिए। कृष्णको दुवै हात छैनन्। दुवै हात मात्र होइन, उनले एक खुट्टा र अर्को खुट्टाको औँलालाई पनि गुमाएका छन्। केही समय अगाडि आफ्नो मनले काम गरिरहेका कृष्णले आफ्नो जीवनमा यति धेरै अप्रिय घटना घट्ला भनेर उनले कल्पना पनि गरेका थिएनन्। प्राय मानिसको जीवनमा नसोचेकै घटना घट्छ भन्ने कुरा भर्खरै मात्र नेपाल आइडल बनेका रवि ओडको जीवनबाट पनि हामीले बुझ्न सक्छौँ। नारी नाम उच्चारण गर्दा पनि मनमा हल्का महसुस म मात्र होइन, धेरैजनाले गर्छौँ होला। त्यही नारी कृष्णको जीवनमा पनि छन्। उनकी श्रीमतीले आफ्ना पीडालाई हामीसँग यसरी सुनाइन्। साँच्चै माया होस् त यस्तो। कृष्णको दुवै हात र एक खुट्टा नभए पनि उनकी श्रीमतीले कृष्णलाई एक्लो महसुस भने गराएकी छैनन्। कृष्णले आफ्नो श्रीमतीलाई स्टाफ नर्स पढाउनको लागि काठमाडौँ पठाएका थिए। आफूले कष्ट गरेर भए पनि आफ्नी जीवन सङ्गिनी रूपालाई स्टाफ नर्स बनाउने उनको ठूलो धोको नै थियो। अब एकैछिन सुनौ हामी कृष्णका कुरा। साँच्चै नै साँचो माया गर्नेहरू शरीर र सुन्दरतासँग होइन, मनसँग माया गर्छन् भन्ने कुरालाई कृष्ण र रूपाले सिकाएका छन्। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टरले हात खुट्टा जोड्न मिल्छ भने, तर उनलाई थप 50 लाख जुटाउन मुस्किल छ। रूपाले जग्गा बेचेर ऋण काटेर अहिलेसम्मको खर्च जोहो गरिन्। रूपाका अनुसार अझै 50 लाख तिर्न बाँकी छ। कृष्णका दाजु सुशीलले घरको जायजेथा बेचेर भाइको हालसम्मको खर्च जुटाउन सक्रिय रहे। अब परिवारले सम्पूर्ण नेपाली मनहरूलाई हात फैलाएर सहयोग मागिरहनु भएको छ। उनलाई हात र खुट्टा जोड्न सबैले सहयोग गर्न जरुरी छ। हामी सबैजनालाई थाहा भएको कुरा हो, भगवान भनेको नै मानवीय रूप हो। पक्कै पनि हामी सबैजनालाई यो पनि थाहा छ, सेवा नै धर्म हो। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 9 का 21 वर्षीय कृष्ण ओली मिजासिलो बोली, हसिलो अनुहार, खाइलाग्दो तन्नेरी जोवन, फुलजस्तै सुन्दर जीवन सङ्गिनी। आमाले अर्को रोजिन्, बाबाले घर छोडे। धेरै सपना सोचेका कृष्णले सानैमा ठूलै भारी बोके जिम्मेवारीको।